नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर, पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962 मार्फत टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरु गर्नु अघि आजका विषयवस्तुबारेको यो झलक हेरौँ।
रेल चलाउन छाडेर सधैँ जालझेल, कर्मचारी भर्तीमा राजनीति, तिरपालको रेल निकालेर परीक्षणको नाटक कसले रोक्ने, रेलवे कम्पनी र मन्त्रीको मनलाग्दी।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपालमा रेल चलाउने नाममा चल्दै आएको राजनीतिक जालझेल बारेको रिपोर्ट, भारतका भोजपुरी फिल्मका नायक खेसारीलाल यादव महोत्सवमा नदेखेपछि दर्शकले स्टेजदेखि गाडीसम्म तोडफोड गरेको बारेको रिपोर्टसँगै नेपाल रेडक्रस सोसाइटीमा जारी लफडा बारेको फलोअप रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। यी तीनवटै विषयवस्तुमाथि सरोकारवालासँग लाइभमा जवाब समेत माग्नेछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए 014489962 मार्फत हामीसँग टेलिफोनमा र स्क्रिनमा देखाइएको भाइबर नम्बर मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब कार्यक्रममा आजको पहिलो विषय। विगतमा नेपालमा चलेका रेललाई ध्वस्त बनाएका शासक प्रशासकले फेरि नेपालमा रेल चलाउने सपना बाँडेको लामै समय भयो। भारतको जयनगरदेखि नेपालको जनकपुर, सीतापुर, भङ्गाहा हुँदै बर्दिवाससम्म सञ्चालनका लागि रेल खरिद गरेर तिरपालमा राखिएको भए पनि ट्र्याक तयार भएको जयनगरदेखि कुर्तासम्मको 34 किलोमिटरमा पनि अहिलेसम्म रेल सञ्चालन हुन सकेको छैन। बरु रेलवे कम्पनीका कर्मचारीको लफडा सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
नेपालले आफ्नै झन्डावाहक पानीजहाज चलाउने उद्घोष गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सपना कहिले साकार हुने हो अझसम्म अनिश्चित छ। तर सम्भव भएको रेल सञ्चालनमा समेत यहाँ बारम्बार लफडा चलिरहेको छ। जनकपुर जयनगर रुटमा रेल सञ्चालन गर्नका लागि गत वर्ष नेपाल सरकारले 84 करोड 65 लाख रुपैयाँमा भारतबाट रेल खरिद गरेर ल्याएको थियो। एउटा रेल सेटमा एक पटकमा करिब 1300 यात्रु चढ्न सक्ने क्षमता भएका रेल प्रति घण्टा 110 किलोमिटरको गतिमा कुद्न सक्ने क्षमताका छन्। भारतको जयनगरदेखि नेपालको जनकपुर, सीतापुर, भङ्गाहा हुँदै बर्दिवाससम्म सञ्चालनका लागि रेल खरिद गरिएको भए पनि ट्र्याक तयार भएको जयनगरदेखि कुर्थासम्मको 34 किलोमिटरमा पनि अहिलेसम्म रेल सञ्चालन हुन सकेको छैन। धनुषाको इनरवा स्थित रेलवे स्टेसनमा 16 महिनादेखि थन्क्याइएको नेपाली रेल पुस 24 गते परीक्षणका लागि गुडाइएको थियो। तिरपाल च्यातिएको, केही पाट पूर्जामा खिया लाग्न थालेका रेलका स्टेसनबाट निकाल्दै गर्दा रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भनेका थिए, लामो समय पार्किङमा राखिएका रेललाई परीक्षण गरिएको छ। सञ्चालनका सबै प्रक्रिया पुरा हुन थालेकाले अब छिट्टै नियमित सञ्चालन हुन्छ। एकपटक यो सुन्नुहोस्।
फरवरीको 10 तारिकभित्र चाहिँ उद्घाटन गर्नका लागि चाहिँ हामी तयारीमा छौँ र हुनसक्छ त्योभन्दा अगाडि पनि छिट्टै होला। यो पोलिटिकल लेभलबाट दुईजना प्रधानमन्त्री, दुईटा देशको सामान्य प्रधानमन्त्रीज्यूबाट उद्घाटन हुने भएको कारणले गर्दाखेरि मैले ठ्याक्कै डेट भन्न गाह्रो छ, तर हाम्रो सम्पूर्ण तयारीहरू पुरा हुन लागिसकेको छ। छिट्टै हुने बित्तिकै रेल चल्छ।
2077 असोज 2 गते जनकपुर ल्याइएका रेल 3 गतेदेखि इनरवा स्टेसनमा पार्किङ गरेर राखिएका छन्। परीक्षणका लागि भन्दै रेल जनकपुर धाम हुँदै कुर्थासम्म गुडाएर फेरि पनि पार्किङमा राखिएपछि रेल विभागमा भने नयाँ लफडा सुरु भएको छ। नेपाल रेलवे कम्पनीले तालिम लिएका पुराना कर्मचारीलाई राजनीतिक आस्थाका आधारमा हटाएर नयाँ कर्मचारीलाई तालिम दिन थालेपछि अहिले कर्मचारीहरू आन्दोलित भएका छन्। आफूहरूको माग सम्बोधन नभए चरणबद्ध आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
कुनै पनि कर्मचारीले आफ्नो मनपर्दी त कुनै अफिसमा गएर आफ्नो मनले हाजिर गर्न पाउँदैन, तर पनि त्यो सरले त्यस्तो भन्यो। योभन्दा पहिलाको जीएम साहबले हामीहरूको 3 महिनाको तलब पनि खेलाएको छ।
कामहरू भएको थियो रेलवेसँग, इरकोनसँग, हामीले त्यहाँ खटेको पनि छौँ, हामीसँग डकुमेन्ट पनि छ, पुरै आधार पनि छ हामीसँग काम गरेको। तर अचानक यो जीएम परिवर्तन हुँदाखेरि नयाँ जीएम आउनुभयो। उहाँ जीएम आउँदाखेरि तपाईँको 10 दिनमा हामीहरूलाई अचानक एउटा विज्ञप्ति निकालेर तपाईँहरूलाई बर्खास्त गरेको छु भनेर, एउटा तपाईँहरू आफू खुसी हाजिर गर्नुभएछ भनेर विज्ञप्ति निकालियो। हामीहरूले आफू खुसी कसरी हाजिर गर्न सक्छौँ? कुनै पनि सरकारी कार्यालयमा आफू खुसी हाजिर गर्न मिल्छ?
रेलवेले gateman, gangman, gangman incharge, pointman, keyman र स्टेसन मास्टरका नियुक्ति गरेका नयाँ 55 जना कर्मचारीलाई अहिले तालिम दिइरहेको छ। उनीहरूलाई भारतीय रेलवे कम्पनीका प्रशिक्षकहरूले तालिम दिइरहँदा विगतमा तालिम लिइसकेका कर्मचारीहरू भने आफूहरूमाथि राजनीतिक आस्थाका आधारमा अन्याय गरिएको भन्दै आन्दोलित बन्दै गएका छन्। यसअघि रेल सम्बन्धी 151 जना कर्मचारीलाई तालिम दिँदा सरकारको 1 करोड 15 लाख खर्च भएको छ। आखिर अनुभव र तालिम लिएपछि किन कर्मचारी फेर्नुपर्ने अवस्था आयो? यसको जवाब दिन रेल विभाग तयार छैन।
खरिद भएको रेल पनि हाम्रो नाममा आइसकेको थिएन, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि निर्माण भइसकेको थिएन, भाडा दर पनि निर्धारण भइसकेको थिएन। अर्थात् रेल सञ्चालन गर्नका लागि कुनै पनि अवयवहरू, कुनै पनि त्यसका कम्पोनेन्ट्सहरू तयार नभएको अवस्थामा रेल नेपाल रेलवे कम्पनीको नाममा तलब खुवाउनका लागि कर्मचारी जुन कर्मचारी राखिया थियो त्यसलाई मैले आउने बित्तिकै बिदाई गरेको थिएँ। त्यति बेला कुनै निश्चितता थिएन र म आएको मितिदेखि मैले भनेका तत्तत् सम्पूर्ण काम पुरा गरेर मैले नियुक्ति गरेको छु र त्यो नियुक्ति अनुसार मैले चाहिँ तालिम सञ्चालन गरेको छु।
अनि पुराना कर्मचारीलाई तालिमको लागि 80 लाख रुपियाँ खर्च भएको थियो, त्यो कसले?
त्यो प्रमाण खोज्ने काम मेरो होइन, जसलाई प्रमाण चाहिएको छ उसैले खोज्नुपर्छ।
हुन त नेकपा एकीकृत समाजवादी सम्बद्ध झा रेलवे कम्पनीको महाप्रबन्धक बनाइएपछि सुरु भएको लफडामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव समेतको मौनतालाई रहस्यमय ढङ्गबाट हेरिएको छ। यता प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले समेत नेपाल रेलवे कम्पनीको कर्मचारी भर्नाको विरोध गर्दै लोकसेवा आयोगको परीक्षा लिएर कर्मचारी भर्ना गर्नुपर्नेमा जथाभावी गरिएको बताउँदै आएका छन्। मन्त्री यादवले लोकसेवालाई समेत बाधा बनाउने गरी नयाँ कर्मचारी नियुक्ति विरुद्ध आन्दोलन गर्न आह्वान समेत गर्दै आएका छन्। यसले समेत रेल विभाग र रेलवे कम्पनीमा राजनीति घुसेको प्रश्न पार्छ। नेपाल रेलवे कम्पनीका पुराना तालिम प्राप्त कर्मचारीहरूले आफूहरूलाई हटाएर नयाँ कर्मचारीलाई दिइरहेको तालिम रोक्न धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेललाई ज्ञापन पत्र नै बुझाएका छन्। ज्ञापन पत्र बुझाएका कर्मचारीहरू अहिले पनि आन्दोलनमै छन्। पुराना रेलवे कर्मचारी सङ्घर्ष समितिले नयाँ कर्मचारीको तालिम स्थगित गरी 7 दिनभित्र उनीहरूलाई नहटाइए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए पनि नेपाल रेलवे कम्पनी र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका जिम्मेवार कर्मचारी र मन्त्री तैचुप मैचुप छन्। प्राविधिक ज्ञान हुनुपर्ने कर्मचारी नियुक्ति गर्ने, तालिम दिने अनि राजनीतिक आस्थाका आधारमा फेरि राख्ने निकाल्ने खेल हुनु गम्भीर विषय हो। हरेक क्षेत्रमा राजनीति घुसाएर विकास प्रणाली, शिक्षा, स्वास्थ्य सबै क्षेत्रलाई प्रभावित पार्ने फोहोरी खेल बन्द हुनुपर्छ। रेलवे विभागमा नयाँ कर्मचारी भर्तीको नाममा करोडौँ व्ययभार थप्ने राजनीति होइन। तत्काल रेल चलाएर जनतालाई राहत र सुविधा दिनेतर्फ सरकारको ध्यान पुग्नुपर्छ।
आखिर रेलवे कम्पनीमा चलेको लफडा के हो त? तालिम प्राप्त कर्मचारीहरू निकालेर राजनीतिक भर्तीबाट आएकाहरूलाई करोडौँ खर्चेर तालिम दिन किन आवश्यक पर्यो? यसको विषयमा हामी जानकारी लिने प्रयासमा छौँ। विवादको निकास के होला? रेलमा राजनीति र जालजेल साँच्चै घुसेकै हो त? यसको बारेमा रेल विभागमा चल्दै आएको राजनीति चलेको र यसको बारेमा आन्दोलित हुनुपर्छ, सबै कर्मचारीहरू विरोध गर्नुपर्छ। रेलवे कम्पनीका महाप्रबन्धकले गरेको मनोमानी रोक्नुपर्छ भनेर आवाज उठाइरहेका मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा।
धन्यवाद। अलि आवाज ठुलो पार्नुहोस् है,
जुन यहाँले सुन्दै हुनुहुन्छ हामीलाई,
सुन्दैछु, अलिक पातलो आवाज।
जुन यो रेलमा चाहिँ जालजेल भयो, राजनीति घुस्यो भनेर कर्मचारीहरू आन्दोलित भएको छन्। रेलवे कम्पनीमा राजनीतिक आस्थाका आधारमा कर्मचारी ल्याइयो, विगतमा तालिम प्राप्त कर्मचारीलाई निकाल्ने काम भयो भनेर विरोध भइरहेको छ नि, यो भएको के हो? यसको बारेमा जानकार हुनुहुन्छ तपाईँ?
यस्तो छ कि कुनै पनि राज्य, कुनै पनि सरकार विधि विधानले चल्नुपर्छ होइन।
हजुर
विधि विधान भएन भने कुनै पनि सरकार, कुनै पनि समाज, जे पनि तिनै तहको सरकार चल्नुपर्छ। तपाईँले थाहा छ, पहिले तपाईँको केही सिट निकालेको थियो रेलवे विभागले।
हजुर।
अब हजारौँ मान्छेको त्यहाँ निवेदन पर्यो, सबले रजिस्ट्रेसन गराउँदा आवश्यक तोकिएको फी पनि तिर्यो होइन। अब त्यसलाई ठिक त सिट कम थियो, धेरै मान्छेले आवेदन दिए। त्यसलाई लोक सेवा को प्रक्रिया अनुसार त्यसलाई अगाडि बढाउनु पर्थ्यो, लोकसेवाको मापदण्ड पुरा गरेर अनि पछि भर्ना गर्नु पर्थ्यो, त्यो गरिएन, त्यो क्यान्सल गरिदियो। ठिक छ, क्यान्सल गर्यो। अद्यावधि त उनीहरूको रजिस्ट्रेसनको फी र सब सधैँ थियो। एउटा सरकार आयो देशमा यस्तै हुन्छ, अर्को सरकार आएपछि अर्कै कुरा गर्छ।
भनेपछि हरेक क्षेत्रमा राजनीति घुसाएर समस्या निम्तायौँ तपाईँ हामीले भन्ने कुरा हो, यो स्वीकार्नुहुन्छ?
राजनीति घुसाउनुभन्दा राजनीति बिना त देशै संसारै चल्दैन। त राजनीतिक विधि विधान नियमित हुनुपर्छ, कानुन अनुसार हुनुपर्छ कुनै काम। म किन तपाईँले भन्छु भने त्यो तिनीहरू मध्ये नै तपाईँको लोकसभाको मापदण्ड अनुसार भर्ना गरे हुन्छ नि त सिट अनुसार। त्यसलाई क्यान्सल गरेर अहिले गोप्य तरिकाले भर्ना गरेर अनियमित तरिकाले म भन्छु भर्ना गरेर तपाईँको ट्रेनिङ दिनु यो कुनै पनि हालतमा यो ठिक होइन, यो विधि अनुसार होइन। विधिको शासनमा विधि र कानुन अनुसार चल्नुपर्छ। तसर्थ यसलाई म ठिक मान्दिनँ। गोप्य तरिकाले या सरकारमा भएका पार्टीहरू बाँडेर अनि माफै नपुर्याइकन भर्ना गर्नु र त्यसलाई ट्रेनिङ दिनु यो एकदम बेठिक कुरो हो, अनियमित कुरो मान्दछु यसलाई।
भनेपछि तपाईँले रेलवे कम्पनीले मनोमानी गर्यो, राजनीतिक आस्थाका आधारमा कार्यकर्ता भर्ती गरियो भनेर आन्दोलन गर्न निर्देशन दिनुभयो
होइन, यस्तो कुराको गलत कुराको विरोध त जनता र युवाहरूले सबैले गर्नुपर्छ। ठिक छ, उसको नियमित तरिका छ भने त्यसलाई ओपन गर्नुपर्छ, डिस्क्लोज गर्नुपर्छ, जनतालाई भन्नुपर्छ ल म नियमित तरिकाले के अरे भर्ना गरेको छु, ट्रेनिङ दिँदैछु। त्यो कुरा तपाईँको आम जनतामा जानकारी र युवाहरूमा जानकारी दिनुपर्छ, पर्दैन।
कि तपाईँका मान्छेहरू नपरेर हो?
त्यो नभएर यो गलत हो।
भागबन्डामा आफ्ना मान्छे पर्दा त चुपचाप हुन्छन् नेताहरू, मन्त्रीहरू, भागबन्डामा मान्छे नपरेपछि विरोध हुन्छ भन्ने आरोप छ नि तपाईँहरूमाथि।
होइन होइन होइन, अब भागे मण्डलले चल्ने हो भने त किन तपाईँको लोकसेवा आयोग, किन ऐन कानुन नियम, किन संविधान, कुरा बुझ्नु भएन।
हजुर।
तसर्थ यो ठिक कुरो होइन। म त युवाहरूलाई भन्छु त्यसको विरोध गर। मलाई युवाहरूलाई बताउनु पर्यो जुन त्यसमा भर्नाको लागि आवेदन दिएको थिए ती युवाहरूलाई यो ठिक हो बेठिक हो, कानुन अनुसार हो कि होइन, नियमित हो कि होइन। जब उनीहरू जुलुस गर्छ, उनीहरू माग गर्छ र त्यो कुरालाई सरकारले आश्वस्त गर्नुपर्छ कि पर्दैन यो नियमित तरिकाले गर्नु। यदि छैन नियमित तरिकाले कानुनलाई प्रयोग गरेर गरेको छैन भने त्यसको विरोध गर्नुपर्छ।
जस्तै तपाईँ मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ, यो रेल चाहिँ कहिले चल्छ?
म युवाहरूलाई पनि भन्छु, जनताहरूलाई पनि भन्छु। हजुर
आज चलाउने, भोलि चलाउने, पर्सि चलाउने, भाका सारेको सारे, झुक्क्याएको झुक्क्याइ, अनि कार्यकर्ता भर्तीको पनि त्यहाँ भाँडभैलो, कहिलेबाट चाहिँ चल्छ होला रेल?
सुन्नुहोस्, यस्तो सुन्नुहोस्, म प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री भए पनि यो नितान्त केन्द्रको मन्त्रालयको मातहतमा पर्छ, हाम्रो मातहतमा पर्दैन।
हजुर
हामीले जानकारी दिने हो, इन्फर्मेसन गर्ने हो, माथि कहिले चल्ने त्यो तागेदा गर्ने काम हाम्रो।
हजुर। घचघच्याउने त होला नि, तपाईँहरूकै नेतृत्वमा सरकार छ, घचघच्याउने त होला नि, चलाउनु पर्यो, जनताको गुनासो यो छ।
नेतृत्वमा हाम्रै सरकार छैन, नेतृत्वमा कोअर्डिनेसन गभर्मेन्ट छ।
नेतृत्वमा 5 पार्टीको सरकार छ, एकलौटी काङ्ग्रेसको सरकार छैन। जसको सरकार भए पनि, हाम्रै सरकार भए पनि, कुनै अर्कै पार्टीको सरकार भए पनि, तपाईँले एज ए पत्रकार तपाईँले के हो म भन्न चाहन्छु, यो नियमित तरिकाले लोकसेवा जब छ, प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, लोकसेवाको मापदण्ड अपनाएर रेलवेमा र अन्य निकायमा पनि भर्ना गर्नुपर्छ भन्ने मेरो भनाइ। त्यो छैन भने यो व्यक्ति कुरालाई जनताले, युवाहरूले विरोध गर्नुपर्छ।
भनेपछि रेल चलाउन पहल चाहिँ गर्नुहुन्छ, अब छिटै चलाउन,
हजुर,
रेल चलाउन यहाँको पहल कदमी भूमिका रहन्छ।
मेरो काम हो केन्द्रीय मन्त्रालयमा भन्नु, चलाउने मेरो काम होइन। मेरो काम हो तगादा गर्नु, जनताको तर्फबाट चल्नुपर्छ भने जनताको आवाज छ र त्यो कुरा मैले सम्बन्धित निकायमा पुर्याइसकेको छु।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो राम सरोज यादव, मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री। उहाँले लोकसेवा आयोग केन्द्रदेखि प्रदेशसम्म छ, ती निकायबाट एउटा प्रतिस्पर्धाबाट कर्मचारी नियुक्ति गर्नुपर्छ। रेल विभागमा रेलवे कम्पनीमा राजनीति भयो, त्यहाँ कार्यकर्ता भर्ती गर्दा लफडा भयो भन्ने कुरा बताउनु भएको छ। हामी यसको बारेमा फलोअप गरिरहनेछौँ। करोडौँ खर्चेर किनिएका रेलहरू तिरपालभित्र पार्किङमा राखेर सडाउने होइन, लिकमा चल्न थाल्नुपर्छ। प्राविधिक ज्ञान चाहिने रेलका कर्मचारी नियुक्तिमा घुसाइएको राजनीति काखा र पाखा रोकेर तत्काल विवादको समाधान खोजियोस्। हाम्रो खबरदारी जारी रहनेछ।